र 88 अरबको लागि चाहिँ रवि लामिछानेलाई मात्रै चाहिँ लखेटी सबै चलखेलको हिसाबमा, आफन्त नातागोताको हिसाबमा, बाँकी 86.5 अरब खाने मान्छे खोइ? देश कस्तो मान्छेले बनाउनु पर्ने रहेछ? समानुपातिक भनेको त स्वास्नीपातिक जस्तो। सभासद भवनभित्र ती मान्छेहरूलाई कसले ल्याएर राखेको? यो मान्छेहरूलाई लखेट्ने कि नलखेट्ने? यो ढङ्ग न रङ्ग नभएको, क नपढेको, केही पनि थाहा नभएको मान्छे चाहिँ त्यहाँ माथि म मन्त्री भनेर बस्ने। देशमा अब एकैजना मान्छेको लागि सारा शक्तिहरूले लखटेको लखटेको गर्दाखेरि हेर्नु नसकेको भएर म चाहिँ त्यो बेला लगभग सडकमै थिएँ होइन। र अहिले चाहिँ अब उहाँलाई त्यो चारवटा जुन यात्रा गराइयो होइन, र जहाँसुकैबाट चाहिँ धरोटीमा उहाँलाई छोडिएको छ। अब एउटा लास्ट भनेर बसेको छ मान्छेले। अब यसमा पनि राज्य खासै त्यति देखिँदैन होइन। अब उहाँहरूलाई चाहिँ हात केही पनि नलागेको अवस्थामा चाहिँ पर्साको भनेको थियो लास्ट चाहिँ होइन। अब त्यहाँबाट चाहिँ खासै मुद्दा दर्ता भएको जस्तो देखिँदैन होइन। यो दर्ता दिएर पनि के गर्ने हो र, आखिर छुट्ने नै हो भन्ने हिसाबले उहाँहरू चाहिँ चुपचाप बस्नु भएको छ कि के हो त्यो हामीलाई थाहा छैन होइन। तैपनि त्यही केसमा चाहिँ म एकदमै दौडिराखेको थिएँ।
व्यक्तिको पछाडि यसरी एउटा सरकार नै लागेको छ हैन, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
होइन। अब मैले बुझेको अनुसार त छानबिन सबै हुनुपर्छ होइन, छानबिनको दायरामा आउनुपर्छ। राज्यमा चाहिँ 88 अरब जुन यो तपाईँको अहिले सहकारी अपचलन भनेर चाहिँ उहाँलाई यो छानबिन गरियो है, छानबिन गरियो। जुन छानबिनको दायरामा चाहिँ साँच्चीकै रवि लामिछाने मात्रै, रवि लामिछानेज्यू मात्रै आउनु भएको कारण चाहिँ बाँकी भ्रष्टाचारीहरूलाई चाहिँ केही पनि नगर्ने होइन। र 88 अरबको लागि चाहिँ रवि लामिछानेलाई मात्रै चाहिँ लखेटिएको देख्दाखेरि जहाँसम्म लाग्छ प्रतिशोध जस्तो लाग्यो, सबैजना उहाँप्रति नै खनियो। सो त्यसले गर्दाखेरि यो कारण चाहिँ मलाई अलिकति ठिक लागेन होइन। र कानुनी दायरामा सबैजना ल्याउनुपर्छ। र साँच्चीकै हामीले यसो हेर्दै गर्दाखेरि पनि 88 अरबमा रवि लामिछाने दोषी नै ठहर भयो, ल उहाँले अपचलन गरेकै रहेछ भने बाँकी 86.5 अरब खाने मान्छे खोइ? 1 अरब 50 करोड त ल उहाँको नेटवर्किङबाट निस्केला रे, उहाँ दोषी प्रमाणित भयो भने। तर 86.5 अरब खाने मान्छे चाहिँ कोही खोज्दै नखोज्ने भनेपछि यो प्रतिशोध होइन त भन्ने हिसाबले मैले त्यही प्रश्न चिन्हलाई उठाउनको लागि बाँकी भ्रष्टाचारीहरूलाई पनि कानुनको दायरामा चाहिँ ल्याएर यिनीहरूलाई पनि कारबाही गर्नु पर्यो भन्नको निम्ति त्यो उठाउनलाई चाहिँ म सडकमा छु।
खास गरी यसो गरिरहँदा नेपालको शासन प्रणालीमै कतै खराब हो, के समस्या हो, के लाग्छ हजुरलाई?
होइन, शासन प्रणालीमा खराब होइन, दस्तावेज सबैको एकदम राम्रो छ, A1 छ। नेपाली कङ्ग्रेसको हेरे त्यतिकै राम्रो छ, एमालेको हेरे त्यतिकै राम्रो छ, माओवादीको हेरे सबैको राम्रो छ नि क्या। तर त्यो दस्तावेज अनुसारको काम चाहिँ नहुने क्या। त्यहाँ बुकमा एउटा छ, त्यसपछि कानुन विपरीत जस्तो के होइन, सबै चलखेलको हिसाबमा, आफन्त नातागोताको हिसाबमा होइन, त्यसरी नै चलिएको, सोर्स फोर्समा चलिएको चाहिँ यो देश हो नि त अहिलेसम्म। कानुनी हिसाबले तपाईँको त्यो दफा के अरे चाहिँ उहाँहरूले बनाएको सिद्धान्तमा चल्ने हो भने त नेपाल त आजभन्दा तपाईँको 40 वर्ष अगाडि नै युरोपलाई ड्यासिङ गर्न सक्ने बनिसक्थ्यो, तर त्यो बनेन क्या, खालि त्यो बुकमा मात्रै हो।
खासमा यो समस्या चाहिँ कहाँनिर छ, यसलाई समाधान गर्न के गर्नु पर्ला युवा पक्षले अथवा तपाईँहरू जस्तो अभियन्ताले यसलाई समाधान कसरी गर्नुहुन्छ?
होइन, अब यो चाहिँ यस्तो छ, त्यो भित्रका मिस्त्रीहरू छन् जो मेकानिजम बनाएर बसेको छ होइन, जसले यो देशलाई चाहिँ समृद्ध नेपाल, सुखी नेपाल होइन र विकसित मुलुक जस्तै हामी बनाउँछौँ भनेर गएको मान्छेहरू चाहिँ त्यो अनपढ पऱ्यो कि तिनीहरू चाहिँ केही पनि नजानेका मान्छेहरू पऱ्यो कि। अब जस्तो स्वास्थ्यमा स नजानेको केही पनि छेउ पनि छैन, उसँग पुच्छर पनि छैन, ती चाहिँ स्वास्थ्य मन्त्री भएछ होइन। अर्थको अ नजान्ने अर्थमन्त्री भएर बसेको छ। इन्जिनियरको ई नजाने मान्छे इन्जिनियर के अरे चाहिँ यो पूर्वाग्रह मन्त्री भएर बसेको छ।
पूर्वाधार।
अनि ती मान्छेले कसरी देश बनाउँछ? त्यहाँ जाने भने चाहिँ कस्तो रहेछ भने सर्लक्क जाने र धेरै कुरा त गरिसकेँ मैले होइन। साँच्चीकै आज हामी व्यवसायहरू किन यसरी सडकमा आउनु परेको होला त होइन? र साँच्चीकै बालेनले हिजो काठमाडौँमा मेयर कसरी जित्नुभयो त? उहाँले पनि त्यो सौरमण्डलबाट लिएर आएको होइन चाहिँ भोट होइन त्यो होइन। उहाँले पनि यो फ्रस्ट्रेटेड जो नेपाली कङ्ग्रेस, एमाले, माओवादी विभिन्न धारका जनताहरू हुनुहुन्छ, त्याग लगाएर बसेको जनताहरूले तिमीहरूबाट यो देश बन्दैन, अब काठमाडौँ बनाउनुको लागि चाहिँ बालेन भन्ने पात्रलाई नै हामीले जिताउनुपर्छ। किनभने उहाँको भिजन, मिसन, एजेन्डा एकदम ठिक थियो, उहाँले सही सलामतसँग चाहिँ जनतालाई बुझाउन सफल हुनुभयो उहाँको इन्टरभ्यूहरू हेरिसकेपछि। तब यो मान्छेले मात्रै अब चाहिँ काठमाडौँको चाहिँ स्वरूपलाई चाहिँ चेन्ज गर्नु सक्ने रहेछ। त्यही भएर यसपालिको मतलाई चेन्ज गरेर हामीले चाहिँ बालेन शाहलाई हालौँ न भन्दाखेरि बालेन शाहले चाहिँ 50औँ भारी मत ल्याएर चाहिँ जितेको हो नि त। भनेको अर्थ के हो भने यहाँ नेतृत्व हामीले चयन गर्नु नै जानेनौँ क्या। सही नेतृत्व को हो त?
लिडरसिप कस्तो मान्छे हुनु पर्यो त? त्यसमा विज्ञ हुनु पर्यो के, जान्ने हुनु पर्यो। तपाईँको स्वास्थ्य मन्त्री त डक्टर हुनु पर्यो नि त, डक्टरलाई पो थाहा छ त कस्तो रोगलाई कसरी निर्मूलन गर्ने, त्यो रोगलाई चाहिँ साँच्चीकै कुन कुन खालको मेटेरियल चाहिन्छ त्यो रोगलाई निको पार्नलाई, अनि हाम्रो हस्पिटलमा के के मेटेरियल छ के के छैन, त्यो नभएको खण्डमा चाहिँ बिरामी कति चाहिँ मर्नु परिराखेको छ होइन, र ती बिरामीहरू चाहिँ साँच्चीकै नेपालमा उपचार हुँदैन, अनि हामी दिल्लीमा आश्रित हुनुपर्ने, अझ विकसित मुलुकमा गएर आश्रित हुनुपर्ने।
हो,
भनेको अर्थ के हो भने नेपालको डक्टरले पढ्ने किताब र इन्डियाको डक्टरले पढ्ने किताब छुट्टै हो त, किताब त एउटै होला नि त, तर कसको कमी कमजोरीले चाहिँ त्यो डक्टरले चाहिँ यहाँ उपचार गर्नु सकेन भने चाहिँ त्यसलाई लाग्ने टुल्सहरू हामीसँग छैन क्या।
एउटै होला। त्यसलाई टुल्स बनाउनलाई जस्तो तपाईँले बालेनको कुरा गरिरहँदा अब जे जानेको हो, जो विषयमा जो विज्ञ छ ऊ चाहिँ सक्षम लिडर नेतृत्वमा आउनु पर्यो भन्ने यहाँको आशय छ होइन। यसलाई अब 84मा हजुरहरूले चाहिँ के गर्नुहुन्छ त? बालेनको पार्टी खोल्ने तयारी छ या युवाहरूलाई चाहिँ तपाईँहरूले कसरी सङ्गठित गरेर चाहिँ स्वतन्त्र युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनको लागि यहाँहरूको पहल यहाँहरूले कसरी सोच्नु भएको छ?
79 साल अगाडि हाम्रो देशका नेता भनेको यिनै पुरानो मात्र रहेछ, बाँकी त कोही पनि रहेनछ भन्ने खालको एउटा भ्रममा चाहिँ हामी थियौँ। तर यस्तो खालको युवा जाग्यो, त्यो प्रस्फोटन भयो, त्यो युवाहरूको विस्फोट भयो, जसले थुनेर राखेको थियो ती युवाहरू विस्फोट भएर निस्कियो क्या। भनेको अर्थ के रहेछ भनेदेखि साँच्चीकै देश कस्तो मान्छेले बनाउनु पर्ने रहेछ र त्यो देशको लिडरसिप कस्तो खालको मान्छे हुनुपर्छ भन्ने कुराको प्रुफ चाहिँ कसले गराइदियो? बालेनले गराइदियो, हर्क सम्पाङले गराइदियो, गोपी हमालले गराइदियो। त्यसपछि चाहिँ सदनमा पार्टी खोलेर रवि लामिछानेज्यू आउनुभयो, उहाँले देखाइदिनु भयो। अब हामीले चाहिँ के हो भने एउटै स्वाद खाएर बसिराखेको मान्छे, स्वादको त चेन्जै भएन क्या, हामी कहाँ स्वादै चेन्ज आएन, यही मात्र होला भरेभन्दा त रसहरू त धेरै रहेछ नि त। वास्तवमा त्यो तितो चिजलाई चाहिँ मिठो चिजले खाँदाखेरि त तितो हामीले बिर्स्यौँ नि त। सो त्यस्तै हो ठ्याक्कै पछिल्लोचोटिमा आएर साँच्चीकै ढुङ्गाका मूर्ति जस्तो मान्छेहरू यो देशको लिडरसिप भनेर गएको रहेछ होइन, जो एजुकेसनमा फेल छन् उहाँहरूले पनि यो देशलाई चलाउँछु भनेर बसेको छ है। तपाईँले हिजो देख्नुभयो होला एउटा भिडियो ट्रोल, यस्तो ट्रोल त आइराखेको हुन्छ, सभासदले 76,000 तलब खाएर बस्नु भएको छ त्यो, र जसले एउटा उच्चारण शुद्ध पनि केही पनि गर्न नजान्ने, फरिया साइनो, समानुपातिक भनेको त स्वास्नीपातिक जस्तो होइन, मिज्यूको बुढी कहाँ छ, फलानाको चाहिँ ऊ कहाँ छ, सालासाली कहाँ छ, तिनीहरूले ल्याएर भर्ने ठाउँ त्यो हो। तपाईँले तिरेको कर, मैले तिरेको कर कहाँ जाँदो रहेछ त? त्यहाँ गएर जाँदो रहेछ। तिनै नारी जसले बेलुन पड्क्यो पोखरामा, घाइते हुनुभयो त्यहाँको के अरे महानगरपालिकाको चाहिँ त्यहाँ नगरपालिकाको मेयरज्यू, अनि यसपछि यतापट्टिको चाहिँ अर्थमन्त्री विष्णु पौडेलजी होइन, र उहाँको लागि शीघ्र स्वास्थ्य लाभको कामना, बालेनको हार्दिक श्रद्धाञ्जली के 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 भनेर पनि भनेको छ।
मेयर
मेरो देशको सभासद भवनभित्र ती मान्छेहरूलाई कसले ल्याएर राखेको? यो प्रश्न तपाईँसँग पनि उठ्नुपर्छ, मसँग पनि उठ्नुपर्छ, आम नेपालको जनतासँग यो प्रश्न उठ्नुपर्छ कि पर्दैन? तपाईँले तिरेको कर कहाँ जाँदै रहेछ, कसलाई ल्याएर राखेको रहेछ, त्यो को मान्छे हो? यो देश चलाउँछु, यो देश बनाउँछु भनेर गएको मान्छे हो। विश्वास गर्नुहुन्छ तपाईँले? लाग्छ विश्वास? यो मान्छेहरूलाई लखेट्ने कि नलखेट्ने? तपाईँ हामी मिलेर यी मान्छेहरूलाई लखेट्नुपर्छ। भनेको अर्थ म मिडियालाई किन यति पावरफुल लाग्छ मलाई अहिले मिडिया चाहिँ साह्रै शक्ति लाग्छ, एक नम्बरमै म राख्छु मिडियालाई चाहिँ, किनभने तपाईँहरू जस्तो मान्छेले नै ती लिडरसिपहरूलाई आज ल्याएर हामी समक्ष दिएको हो। अजय श्रेष्ठ को हो, को कहाँ लुकेको थियो अजय श्रेष्ठ? अजय श्रेष्ठले पनि त उमेर त 46-47 वर्ष भएको थियो होला नि त, तर हिजोको दिनमा कहाँ थियो त अजय श्रेष्ठ? म आउने ठाउँ त मैले कहीँ पनि पाएको थिइनँ, तर तपाईँको मिडियाको थ्रुबाट म पनि आएँ नि। के के रहेछ त मसँग यो देश बनाउने भिजन मिसन हो? यस्तो मान्छे अब के त 77 जिल्लामा तपाईँ मिडियाका साथीहरूले पनि खोजेर ल्याइदिनु पर्यो। जसरी बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल, रवि लामिछानेज्यू आउनुभएको छ नि, भनेको अर्थ के हो भने अहिले अति यस्तो भइसकेपछि गाह्रो भएको छ। उहाँहरूले सिस्टम चाहिँ राणा शासनको जस्तो लगाउनुहुन्छ, हामीले भनेको कुरा मात्रै ठिक हो, तिमीहरूले भनेको कुरा सबै गलत हो भनेर उहाँहरू हिँड्नुहुन्छ होइन। साँच्चीकै गणतन्त्रमा त बोल्नु पाउँछ नि, ठिक, बोल्नु पाउँदा अजय श्रेष्ठले बोलेको मात्रै छ क्या, पाएको त केही पनि छैन।
हो,
तर यो बोलीलाई चाहिँ एउटा विचारको रूपमा चाहिँ रूपान्तर गर्नु पऱ्यो नि त, सबैले यो बोलीलाई काममा ल्याउनु पऱ्यो भन्नका निम्ति चाहिँ यसको सबभन्दा ठुलो पात्र को हो भन्दा मिडिया नै हो होइन। त्यसले गर्दाखेरि यस्तो भ्रमहरूलाई चिर्नलाई अहिले पछिल्लोचोटिमा आएर सामाजिकमा पनि, सामाजिक सञ्जालमा पनि विधेयक ल्याउँदैछ, जुन विधेयकले चाहिँ बोल्नु पाउने हक अधिकारलाई पनि यिनीहरूले लुट्न लागेको छ।
सामाजिक सञ्जाल
कारण त तपाईँले बुझिसक्नु भएको छ, किनभने हामीहरू जन्मियौँ नि त। अब यो केमा गर्छ भन्दा यसले मिडियामा बोलेर भयभरका जनतालाई अब एकत्रित बनाएर हामीलाई यिनीहरूले फाल्दैछ है, अब बेलामा यो चिज हामीले बन्द गऱ्यौँ भने यस्ता शक्तिहरू आएर हामीलाई केही पनि गर्नु सक्दैन।
हो,
सो त्यसले गर्दा हामीले जति पनि 46, 34, 35 वर्षसम्म लुटेर राखेर यो देशलाई कङ्गाल बनाएर कङ्गोको रूपमा राखेका छौँ नि, यो देशलाई यही अवस्थामा राख्नलाई त्यसको संरक्षण गर्नको लागि चाहिँ यो सबै विधेयक सिधेयक ल्याएर भयो भने यिनीहरूलाई बोल्न नदिने वातावरण चाहिँ हामीले बनाउनुपर्छ भनेर उहाँले यो विधेयक ल्याउनु भएको छ भने यो यसको प्रतिकार जनताले गर्ने कि नगर्ने, कस्तो ठाउँमा विधेयक ल्याउने? म सबै खालको मिडियालाई एक नम्बरको सामाजिक सञ्जालमा जति पनि आउनुपर्छ, तपाईँले गलत पनि सम्प्रेषण गर्नुभएको छ र सही पनि सम्प्रेषण गर्नुभएको छ। कति मिडियाहरूलाई म एउटै बकेटमा हाल्दिनँ। म देशका 25-30% मिडिया भनेर आउनु भएको छ, जसलाई हामीले युट्युबको पत्रकार भन्ने बित्तिकै एउटै बकेटमा हाल्छौँ क्या। तर त्यसलाई पनि हामीले क्लियरिफाई गर्नु चाहिँ जरुरी छ कि साँच्चीकै बुढाबुढीको झगडा पर्ने, चौतारामा मान्छे जम्मा गर्ने, विश्वभरि पुर्याइदिने, फलानाको यस्तो फलानाको उस्तो। लास्टमा ती मिडियाले चाहिँ धर्मको काम गरेको होइन, छुट्टिएर बस्नु बाध्य बनाइदिएछ क्या। हो कि भन्नुहोस्, बाध्य बनाइदिएछ। कारण के भन्दा नभएको अर्काको घरभित्रको कुरा 77 जिल्लामा त के विश्वभरि फैलिएको नेपालसम्म उनले पुर्याइदिन्छ। अब मान्छेले के हेर्ने, हाम्रो देशमा खालि त्यही विकृति मात्रै हो त। एभरेस्ट हिमाल भएको देश, बुद्ध जन्मिएको देश, यसरी चिनाउन चाहिँ नमिल्ने। बुढाबुढीको झगडा अनि त्यो बोटमा चाहिँ को केटाकेटी लुकेर बसेको छ त्यहाँ खिचेर यसलाई भाइरल बनाइदिउँ अनि डलर झारौँ, यो पनि त विकृति हो नि। हो, यस्तो चिजलाई चाहिँ संशोधन गर्नु पऱ्यो क्या। तथ्य चाहिँ के हो त्यो चिजलाई बाहिर ल्याएर विकृतिका चिजहरूलाई चाहिँ चिर्ने खालको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ विधेयक ल्याइदियो भने त्यसलाई चाहिँ म वाइल्ड साइड गर्छु फेरि। साँच्चीकै राजा फालेर 2046 सालमा तपाईँको 63, 65, 63मा राजालाई आउट गरेर यो देशलाई म 5 वर्षमा होइन 4 वर्षमा म सिङ्गापुरको आवास हुने गरी, म युरोपियन कन्ट्रीको जस्तो आवास हुने गरी यो देशमा बनाइदिन्छु भनेर आएका ती नेताहरू कहाँ छन् त अहिले? तिनले बनाए त, यो बनाए त बनाएन नि। प्रश्न त यहीँ आउँछ, विरोध गर्नै मन लाग्दैन होइन। लुट्ने बाहेक अरू केही काम गरेन त गरेन। अप्सनमा राजा किन आऊ भने त भनेको अर्थ चाहिँ के भने तिमीहरूले गरेन, लुटेराको मात्रै सङ्ख्या यहाँ बेसी भयो, त्यसले गर्दा यो देश लुटेर नाङ्गो बनाइसकेपछि अब म आउँछु या म जनता जति छ जनताले चाहिँ राजाको राजा हुँदाखेरि आनन्दको थियो होइन, तर हामीलाई यिनीहरू आएपछि झन् हामी लुटाउनु पऱ्यो, हामीलाई नाङ्गो बनायो भन्ने खालको चाहिँ एउटा होसियारी र एउटा खबरदारी, एउटा चाहिँ गुहार मागेको हो नि त अहिले नेपालको जनताले। गुहार मागेको अवस्थामा चाहिँ राजाको कुरा आयो यो होइन। तर फेरि राजा नै किन ठिक, राजा नै किन बेठिक भन्ने फेरि त्यहाँ पनि प्रश्न छ क्या। राजा फेरि ठिक भएको भए 2205 वर्षसम्म त राजाले शासन गरेको देश हो नि त। मैले भनेको छु यो देश बनाउनको लागि त 4 देखि 5 वर्ष मात्रै आउँछ, त्यति मात्रै लाग्छ। तपाईँलाई त्यो धेरै टाइम लगाइदिएको भनेको एउटा बाटो हेर्दै हुनुहुन्छ भने त्यो बाटो 3 महिनामा बन्नुपर्ने बाटो 5 वर्ष पनि बन्दैन। त्यो हिसाबले त यो देश अर्को 200 वर्ष बन्दैन नि त। यिनीहरूको खाकामा चाहिँ त्यो छ नि त, तर त्यसो होइन नि त। साँच्चीकै त्यो 5 वर्ष लगाएको बाटो नबनेको बाटो त 3 महिनामा बन्छ नि त। सारा देशको बाटो 3 महिनामा बन्ने भइसकेपछि यो देश बनाउनु 4 वर्षभन्दा 5 वर्ष लाग्छ त, ठ्याक्कै लाग्दैन। अनि 205 वर्ष अगाडि पनि क्या तपाईँले यति एउटा कुरा राख्नुहोस्, राजाको शासन राजा नै हुँदाखेरि 2050 साल 52 सालमा खाडी मुलुकमा नेपालीहरू जाँदैन थियो कि, त्यो बेलामा नेपालीहरू जाँदैन थियो है। पहिलो नेपालीहरू गएको भनेको 52, 50, 52 यही सालमा चाहिँ खाडी मुलुकमा गएको थियो। त्यो खाडी मुलुकमा तपाईँहरू जानुभयो र त्यो बेलाको त्यो हेर्नुभयो भने साउदी अरबमा बालुवाको ढिस्कोभन्दा अरू केही पनि पाउँदैन थियो कि है, बालुवाको ढिस्कोभन्दा केही पनि पाउँदैन थियो। त्यो बेलामा पनि नेपालमा के त राजतन्त्र थियो, राजा थियो। साउदीमा पनि राजा थियो, कतार, दुबई मुलुक, युकेमा पनि राजा थियो कि। आज त्यहाँको राजाले युके भन्ने सहरलाई विश्वको ड्यासिङ देश बनायो कि बनाएन? आज अमेरिकासँग चाहिँ एकदम ट्विन्स जस्तो बस्यो भनेको त युकेको देश हो नि त, भनेको अर्थ। अनि कतारको त्यो त्यस्तो त्यो खाडी मुलुक जहाँ तपाईँलाई 1.5 घन्टा त्यहाँ राखियो भने तपाईँको सास कताबाट जान्छ तपाईँलाई थाहा छैन, त्यो मुलुक पनि आज के भयो त दुनियाँको नमुना सहर बनाएको छ। कसले बनायो? त्यहाँको राजाले बनायो। यहाँको राजा के हेरेर बसेको छ? यो प्रश्न मेरो राजालाई, यो प्रश्न चाहिँ राजालाई, किनभने तपाईँले चाहेको भए मलाई भन्छु, मलाई ठेका दिनु नि त ल, बालेनलाई हामीलाई ठेका दिनु, 4 वर्षदेखि 5 वर्ष लाग्दै लाग्दैन ल। तपाईँको बजेट 1 अरबमा मुस्किलले 25 करोड बजेट त्यहाँ पुग्छ, बाँकी 75 करोड यहाँहरूको त्यो ऊ देख्नुभयो नि त्यहाँ संसद भवनमा कस्तो कस्तो मान्छे, तिनका मान्छेहरू कति कति पैसा लाएर बसिहाल्छ। मेरो मान्छे त्यहाँ चाहिँ संसद भवनमा छिरिसकेको छ, अब मैले काम पाउने सबै यही होइन। 75 करोड पैसा चाहिँ त्यसरी हिनामिना भएर गएको छ नि त। भनेको अर्थ के हो भने यहाँ केही पनि होइन क्या, राजाको राजा या जातित्वले देश बन्ने होइन, यहाँ कामको राजा चाहियो कि कामको राजा, अझै श्रेष्ठ राजा होइन नि त। तर काम गरेपछि तिनलाई चाहिँ राजा बनाउने, बालेन शाहलाई पनि राजा बनाइदिउँ, हर्क सम्पाङलाई राजा बनाइदिउँ, भोलि अदालतबाट क्लिन चिट आउँदाखेरि रवि लामिछानेलाई पनि राजा बनाइदिउँ न, काम गर्नुको तिनलाई चाहिँ राजा बनाउने हो क्या। यहाँ राजा ल्याएर राजा देश बचाएर यो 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 कुरा होइन। देश कसले लगेको छ? कसले पनि लगेको छैन। भएको भूभागलाई चाहिँ बचाउनु पऱ्यो नि। हामी खालि चाहिँ चुचे नक्सातिर जाने, भएको नक्सा पनि यहाँ अल्पत्र परिसक्यो, खालि त्यो चुचे नक्सा राख्नु भन्छ। त्यो राखेको गएको थियो यिनीहरू हिजो चुचे नक्सा नलाउँदाखेरि चाहिँ त्यहाँ थाहा छ यिनीहरूलाई। त्यहाँ अहिले चुचे नक्सा कसैले अलिकति सारिदियो भनिसकेपछि ए रोइला, यो सबै पिआर पाउनको लागि होइन, अलिकति मिडियामा पपुलर हुनु लागि, जनताको नजिक हुनु लागि भने हो। भएको चिजलाई चाहिँ जोगाउनु पऱ्यो क्या। अब त्यो जोगाउनको निम्ति चाहिँ राजा ठिक छ, जनताले अपार मत दिएर राजालाई ल्यायो भने हामी नाइ भन्दैनौँ कि, तर हामी राजा ल्याउनुपर्छ भनेर रोडमा पनि हिँड्दैनौँ होइन। तर काम गर्ने राजाहरू चाहिँ 5-7 जना खोजेर अब हामी यो देशलाई चाहिँ बनाउनुतिर लाग्छौँ। हेर्नुहोस्, स्वार्थ र सेल्फिस गऱ्यो भने चाहिँ हामी ओझेलमा पर्छौँ नै, सिधै कुरा हो होइन। हामीले चाहिँ आमूल परिवर्तन ल्याएर यो देशलाई नै बनाउँछौँ। यो देश चाहिँ विज्ञले बनाउँछ, यो देश चाहिँ साइन्सले बनाउँछ होइन, यो देश चाहिँ इन्जिनियरले बनाउँछ है। त्यसले गर्दाखेरि इन्जिनियरले इन्जिनियरको काम गर्नु पऱ्यो, पाइलटले पाइलटको काम गर्नु पऱ्यो, डक्टरले डक्टरको काम गर्नु पऱ्यो। आफ्नो पेसा भएको मान्छेले चाहिँ यो देशमा चलाउन आउनुपर्छ। यो ढङ्ग न रङ्ग नभएको, क नपढेको, केही पनि थाहा नभएको मान्छे चाहिँ त्यहाँ माथि म मन्त्री भनेर बस्ने, यो चिजलाई पहिला हटाउनु पऱ्यो होइन। र त्यो मेकानिजम चाहिँ साँच्चीकै बालेनसँग छ, रवि लामिछानेसँग छ, हर्क सम्पाङसँग छ। र सबैजना मान्छेहरू के हो भने नयाँ नयाँ खुइलिनुहुन्न। यहाँ तपाईँहरू पनि प्रधानमन्त्री बन्नेको होडमा आउनुभयो र फलानालाई गृहमन्त्री चाहियो, मलाई प्रधानमन्त्री चाहियो, नभए हुँदैन भनेर भन्नुभयो भने तपाईँहरू पनि यो देश बन्दैन। फेरि तपाईँले एउटा चिज ब्याक हुनुपर्छ क्या। साँच्चीकै रासोपा एउटा चार शक्ति भएर आएको छ। रासोपालाई आज साँच्चीकै यो सरकार पक्षलाई कोदोको गेडा आँखामा हाले जस्तो भएको छ क्या, ताकि यिनीहरूले हामीलाई सघाउने त होइन, मिल्दै नमिल्ने शक्ति पनि यतिखेर आएर मिलिसक्यो। मिल्नु पनि त्यतिखेर पर्ने होइन, 83को चुनावको अन्तिमतिर उहाँहरू मिल्नुपर्ने हो, सघाउँछ नि त अब त होइन। यिनीहरू 82मै ज्वरो आइसक्यो, 107को 81कै बिचमा मिलिसकेको छ, मिल्नु सक्ने हो, मिल्नुपर्ने होइन नि त। हामीलाई शङ्का चाहिँ छ यिनीहरू मिल्छ नै भन्ने, तर एकदम छिटो क्या, यतिखेरै सक्यो, मार्यो, खत्तम पार्यो अब हामीलाई भनेर मिल्न गइसकेको छ उहाँहरू होइन। भनेको अर्थ चाहिँ के हो भने साँच्चीकै यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफ्नो ठिक ठाउँमा छ, तर तपाईँको कार्यकर्ता कस्तो छ, तपाईँभित्र कस्ता खालका मान्छेहरू छन्, अवसरवादीहरू छन् कि फरिया साइनोबाट आएको मान्छेहरू छन् कि, यो देशको भिजनलाई जिरो केही पनि नबुझ्ने मान्छेहरू त्यहाँ छन् कि, ती मान्छेहरूलाई अब केलाउने बेला भएको छ। कुहिएको आलु कमसेकम बोरामा 5-7 वटा हुँदा त्यो आलुलाई फालिदिनुहोस्, त्यो आलुले फेरि त्यो बोरै कुहाइदिन्छ, सिधै कुरा भन्नुपर्दा चाहिँ। त्यसले यो फाल्ने क्रम तपाईँहरूको जारी राख्नुहोस् होइन, र क्लिन बनाउनुहोस्। त्यसलाई क्लिन बनाइसकेपछि म भन्दैछु, यहाँ म कुनै पार्टीमा चिटै नलिएर बसेको, म आनन्द क्लियर भएर बसेको मान्छे, मलाई पनि एउटा सङ्गठन त चाहिन्छ, मेरो भोट त म खेर फाल्दिनँ, सिधै कुरा। के बालेनलाई कुरेर बस्ने त? अझै श्रेष्ठ बालेन हुनु सक्दैन, तपाईँ हुनसक्छ, उहाँ हुनसक्छ, विचारलाई चाहिँ फलो गरे हो नि त हामीले। उहाँहरूले पनि होइन म मेयर मात्रै बन्ने हो, म मेयरबाट चाहिँ साँच्चीकै राजीनामा दिएर यो राजनीतिक क्षेत्रबाट म हात उठाउँछु उहाँले भनिदियो भने कि अब हामी देशै नबनाउनु, हामी मर्ने त होइन नि त, हामी त उहाँभन्दा सशक्त भएर आएको छौँ नि त, विचार दिनुहोस् उहाँहरूले होइन। त्यसो हो भने साँच्चीकै हिजो 79को अगाडि हामीसँग अप्सन नहुँदाखेरि हामीले त्यही एमालेलाई भोट हाल्यौँ होला, त्यही काङ्ग्रेसलाई हाल्यौँ होला नि त। अब त हामीसँग अप्सन नम्बर 1 आइसकेको छ नि त।